ढुङ्गा मुढा प्रहार, उहाँ क्यामेरामाथि ढुङ्गा मुढा प्रहार भइसकेको छ, देख्न सक्नुहुनेछ। ढुङ्गा मुढा प्रहार, डोजरमाथि आक्रमण देख्न सक्नुहुनेछ। उहाँहरू आइराख्नु भएको छ। यता यता यता।
ढुङ्गा रेडी पारिराख्नु भएको छ दर्शकबिन, उता पारीबाट देख्न सक्नुहुन्छ महिला दिदीबहिनीहरूले ढुङ्गा उचालिराख्नु भएको छ। यतापट्टि डोजर लागिरहेको छ, उताबाट ढुङ्गा रेडी पार्नु भएको छ,
तपाईँ जहिले पनि सुधार्ने सुधार्ने भन्ने के हो, के हो, के तपाईँहरूको गफ यो? यो के हो यो? गफमा त सुधार सुधार गफ के गरेको छैन गरेको छैन भने ढाँट कुरा बोल्ने, झुट कुरा बोल्ने, यार हावा कुरा गर्ने आएर केही गरेको छैन कि।
कहिल्यै पनि त्यस्तो खालको चाहिँ यो बङ्गुरको खोर हो, सुँगुर पालेका
अस्ति यो थियो कुनै पनि थियो यहाँ टहरो। बुङ्गुरको खोर, बुङ्गुरको खोर, सुँगुरको खोर सबै भत्किन्छ। यो बुङ्गुरको खोर हो त?
हुन्छ त।
बुङ्गुरको खोर हो।
बुङ्गुर खोर त उतापट्टि छ त, यो त बुङ्गुर खोर होइन त।
भित्र सामान निकाल्दै बाहिर निकाल।
हामी जनता हो कि होइन त्यति हामीले सोधेको हो के? तपाईँहरूले हामी जनता हो कि होइन? सरकारले कुन देशको बाउले लिएर चाहिँ पुर्खा लिएर चाहिँ बनाएको जग्गा हो? त्यो पठाउने को हो?
ढुङ्गा बोकिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। ढुङ्गा निकालिराख्नु भएको छ, ढुङ्गा उहाँहरूले देख्न सक्नुहुन्छ। ढुङ्गा दर्शकबिन सबैजना ढुङ्गा उचालिराख्नु भएको छ, ढुङ्गा निकालिराख्नु भएको छ। ल हेर्नुहोस्, ढुङ्गा फ्याँकिराख्नु भएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। एक साइडमा डोजर लागिरहेको छ, उता साइडमा ढुङ्गा उहाँहरूले रेडी पारिराख्नु भएको छ। दर्शकबिन
6-7 वर्षदेखि सुँगुर पालिराखेका थिए हजुर उनीहरूले यहाँ।
भिआइपी रहेछ सुँगुरको खोर पनि।
यस्तो तरिकाले बनाएको छन्, भित्रै गएर हेर्नुहोस् न, त्यस्तो खालको आफ्नो गरी खाने ठाउँलाई बाढी आउँछ, सुरक्षित गर्ने होइन।
अब निकाल्ने होइन त, सामान निकाल्ने भत्काउने भनेर आउनु भएको छ नगर प्रहरी टिम, नेपाल प्रहरी आउनु भएको छ।
अब यो कुरा चाहिँ होइन, हाम्रो चाहिँ सहमतिका साथ गर्छौँ, यसरी चाहिँ अराजकता तरिकाले नगरौँ, सहमतिका साथ हामी आफै गर्छौँ, त्यस्तो खालको कुनै उ छैन।
उहाँले भन्दै हुन्छ त यो बुङ्गुरको खोर हो त?
हुन्छ त।
बुङ्गुरको खोर हो।
बुङ्गुर खोर त उतापट्टि छ त, यो त बुङ्गुर खोर होइन त। यो बुङ्गुर खोर होइन त सर, के भएको हो र?
तपाईँको होटल हो सर?
सबै
यो के हो त? यो होटल नभएर बुङ्गुरको खोर भन्नुहुन्छ, होटल छ भित्र।
घर होइन, घर होइन, भट्टी पसल हो भनौँ न।
भट्टी पसल होइन के सर, यो त घर हो सर।
घर हो यो, यो घर हो, यो घर हो भित्रको। अनि भित्र भट्टी पसल के हो?
सर भट्टी पसल त उता पनि टन्नै छ नि, टन्नै छ कि
हावा हावा कुरा गरेर त घर हो भनेको छ।
ए उता नि टन्नै छ, अब हजुरले पनि गर्नु पाउनु पऱ्यो होइन पसल।
उता। अब उता भित्रपट्टि कति छ नि पसल त अनि यो त घरमा घर हो नि त। यो हाम्रो 20 वर्ष भयो हामी बसेको यहाँनिर।
सामान निकाल्नु बाहिर। तपाईँले हेपेर हेपिने मान्छे हो हामी, सबै निकाल्नु त्यो।
तर भत्काएपछि सबै भत्किनु पर्यो, यो मेरो मात्रै भत्किनु भएन भन्ने।
सक्छौँ। माननीय सुनिल केसी पनि आउनुभएको छ, यसै क्षेत्रको माननीय हुनुहुन्छ। एक वर्ष अगाडि आउँदाखेरि केही पनि यो संरचनाहरू नभएको ठाउँमा पनि धेरै संरचनाहरू बनाइसकेको र यहाँ उहाँहरूले बुङ्गुर फार्म भनिराख्नु भएको छ, सुँगुर फार्म भनिरहेको छ, तर भित्र होटेलहरू सञ्चालन गरिराख्नु भएको छ। उहाँहरू धेरैजना बसोबास पनि गर्दै आउनु भएको छ र विगतको समयमा पनि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम आएर उहाँहरूलाई सम्झाइ बुझाइ यहाँ टहराहरू थप नबनाइदिनु होला भनेर आग्रह गर्नुभएको थियो। देख्न सक्नुहुन्छ अहिले नगर प्रहरीको टिमले धमाधम यो सामान हटाइराख्नु भएको छ र डोजर पनि आइसकेको छ। सबैलाई हटाउनको निम्ति आग्रह पनि गरिराख्नु भएको छ र नगर प्रहरी टिमले यहाँ धमाधम सामानहरू हटाइदिइराख्नु भएको छ। जति पनि नयाँ संरचनाहरू बनेको छ यो मनोहरा कोरिडोर छेउछाउमा, यो पहिला केही समय अगाडि थिएन, तर उहाँहरूले बल जबरजस्ती गरेर बनाएको भन्ने कुराहरू महानगरको टिमले गरिराख्नु भएको छ र त्यही भत्काउनको निम्ति यतिखेर डोजर सहित त्यतिखेर जम्बो नगर प्रहरीको टिम यहाँ आउनु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ चारैतिर जम्बो नगर प्रहरीको टिम हामीले देखिरहेका छौँ, नेपाल प्रहरीको टिम देखिरहेका छौँ।
तर उहाँहरूले नयाँ संरचना भन्दै आउनु भएको छ नि।
यो हामी यहाँ 20 वर्ष अगाडिदेखि बसेको मान्छे हो कि, नयाँ संरचना भनेको यतापट्टि छ, यतापट्टि क्यामेरा फर्काउनुहोस्, उतापट्टि छ, उता हो नयाँ, यो होइन के।
उतापट्टि चाहिँ नयाँ हो त्यसो भएदेखि।
यो त कसको यहाँ कसको के रिसिभ भएर यस्तो भयो होइन। हामीलाई सूचना हो भने हामी सामान आफै हटाइहाल्छौँ त, कि गरेपछि सबै गर्नु पऱ्यो होइन, मेरो मात्र गर्नु भएन क्या, मेरो भने त्यति मात्रै हो।
यो चाहिँ तपाईँको यतापट्टिको, यसमा के होटल राख्नु भएको थियो?
यो चाहिँ मेरो हो। होटल होइन, यो मेरो घर हो। घरमा मैले नर्मली यसो अब चियाको खाने, यसो आफू गरी खाने, यसो मुख र हात र मुख चाहिँ जोड्ने बाटो हुनु पऱ्यो नि त, त्यति मात्रै गरे हो होइन।
चिया खाने वातावरण बनाएको
मलाई केही उस छैन होइन, तर भत्काएपछि सबै भत्किनु पऱ्यो, यो मेरो मात्रै भत्किनु भएन भन्ने कुरो हो। यो मेरो पहिलो कुरो नयाँ संरचना पनि होइन कि सबैको भत्किनु पऱ्यो होइन, अनि मेरो मात्रै भत्किनु भएन भन्ने कुरो मात्रै हो।
कि त सबैको भत्काउनु पर्यो?
निकै नै ठुलो टिम यहाँ आउनु भएको छ र जुन जुन नयाँ संरचनाहरू छ त्यो भत्काउनको निम्ति यतिखेर सामान ओसार पोसार गरेको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ सुकुम्बासी बस्ती, यो मनोहरा कोरिडोर छेउमा भएको बस्ती महानगरको डोजरले ढालिसकेको छ। भर्खरै बनाएको संरचना यतिखेर देख्न सक्नुहुन्छ। जम्बो नगर प्रहरीको टिम आएर यतिखेर यो भत्काइराख्नु भएको छ। सामान ओसार पोसार गर्नको लागि नगर प्रहरी टिमले सहयोग गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यसै क्षेत्रका माननीय सुनिल केसी पनि यहाँ आउनु भएको छ र विगतको समयमा यो नबनाउनु भन्दाखेरि पनि अटेर गरेर बनाएको भन्दै यतिखेर महानगरको टिमले यतिखेर यस स्थानमा डोजर लगाइराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। जति पनि नयाँ नयाँ संरचनाहरू बनेको छ यो स्थानमा यतिखेर धमाधम दुईवटा डोजर ल्याएर महानगरको टिमले यतिखेर यो भत्काइरहेको छ। यो संरचनाहरू एक वर्ष अगाडिसम्म थिएन, जतिखेर महानगरको टिम आएर उहाँहरूलाई सम्झाइ बुझाइ पनि गर्नुभएको थियो, तर उहाँहरूले अटेर गरेर यो बनाएको भन्दै यतिखेर देख्न सक्नुहुन्छ डोजर सहित यतिखेर महानगरको जम्बो नगर प्रहरी टिम, त्यसै गरी नेपाल प्रहरी टिम र यसै क्षेत्रका माननीय सुनिल केसी पनि यहाँ आउनु भएको छ र भत्काइराख्नु भएको छ।
कहाँ ढोका छ त?
तपाईँ यता खोल्ने होइन नि त, ढोका खोल्ने होला नि त, ढोका खोलेर बुङ्गो निकाल्नु न।
होइन, त्यहाँको सामानहरू त निकाल्नु दिनु पर्यो नि।
त्यो मिलिहाल्छ नि, उता खोल्नु न पहिला।
हामीलाई जानकारी पत्र खै, हामी जनता हो कि होइन त्यति हामीले सोधेको हो क्या। तपाईँहरूले हामी जनता हो कि होइन, हामी मान्छे हो कि होइन? हिजो बङ्गुर पालेको थियो,
भित्र हामी यसै जनता, हामी मान्छे मानव त हामी नभएदेखि सरकार कसले बनायो? सरकारको जग्गा कसरी भयो? सरकारको जग्गा कसरी भयो? सरकारले कुन देशको बाउले लिएर चाहिँ पुर्जा लिएर चाहिँ बनाएको जग्गा हो?
तपाईँ जान्ने नहुने।
देख्न सक्नुहुन्छ उहाँहरू मिडियामाथि आक्रोशित हुनुहुन्छ, मिडियाको साथीहरूमाथि जाई लाग्न खोजिराख्नु भएको छ। देख्न सक्छौँ यतिखेर उहाँहरू रिसाइराख्नु भएको छ, आक्रोशित देख्छौँ हामी, देख्न सक्छौँ।
को पठाउने भन्नुहोस् न त, तपाईँ बाटो नछेक्नुहोस्, कुरा त गर्न हामी पाउँछौँ होला।
देख्न सक्नुहुन्छ उहाँहरू निकै नै आक्रोशित भएर यहाँ आइराख्नु भएको छ। देख्न सक्छौँ,
हजुरलाई कसले पठायो? तपाईँहरूलाई हामीले हेरेर तपाईँहरूको दुईवटा खबर खोजेको होइन सर, भन्नु त्यो पठाउने को हो? गर्नु खोज्नु होला के तपाईँहरूले? तपाईँ एउटा नेपाली नागरिक हो कि होइन भन्नुहोस्? होइन सर, हो कि होइन भन्नुहोस्? हामी बाँच्नु पर्छ पर्दैन? हामी बाँचे पो खुट्टा हल्लाएर बसे माथि नेताहरूले खुट्टा हल्लाएर खानु पाएको छ। हामी त नि ढुङ्गा माटो गरेर बालबच्चा पालेर बसेको मान्छे हो।
देख्न सक्नुहुन्छ यतिखेर